पोखरामा 11,000 मतगन्दा एकीकृत समाजवादीका धनराज गुरुङलाई 350 मतको अग्रता। भक्तपुरमा नेमकिपाको क्लिन स्वीप, सुनिल प्रजापति फेरि दोहोरिए। विजय उत्सव मनाउन हिँडेका दुईजनाको मृत्यु, 15 जना घाइते। भक्तपुरमा गठबन्धन एमालेको प्रतिस्पर्धामा भुइँकटरको एन्ट्री। काठमाडौँ महानगर 2 मा एमालेको प्यानल नै विजय। ललितपुरको गोदावरीमा मतगणना, मेयर र एमाले र उपमेयरमा काङ्ग्रेसको अग्रता। एमाले धाँधली भयो भनेकोमा काङ्ग्रेसको आपत्ति। ललितपुर महानगरपालिकामा चिरुबाबु 2852 मतान्तरले अगाडि। भक्तपुरमा 12,000 मतगन्दा रेणु दाहाल सुवेदी बीच टक्कर। हालसम्मको चुनावी मत परिणाममा काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। बुढानीलकण्ठमा 7 वडाको मतगणना सम्पन्न। प्रमुखमा एमालेको अग्रता। एमाले धाँधली भयो भन्नु जनताको अपमान भएको माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। केपी शर्मा ओलीको ओडामा काङ्ग्रेसको प्यानल नै विजय। हरिवनमा एमाले उम्मेद्वारले एक मतले जितेपछि काङ्ग्रेसले गर्यो चक्काजाम। काठमाडौँको उपमेयरमा सुनिता डङ्गोललाई गठबन्धनका श्रेष्ठभन्दा झन्डै 4 गुणा बढी मत। काठमाडौँका 10 पालिकामा मतगणना जारी। महानगरमा स्वतन्त्रले अग्रता बढाउँदा नगरहरूमा दलहरूबीच प्रतिस्पर्धा। र काठमाडौँको अपडेट, एमाले र काङ्ग्रेसको मत जोड्दा पनि बालेन शाहको भन्दा 41 मत कम। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको देशैभरि लज्जास्पद हार हुने लगभग निश्चित देखिएको छ। यसैबीच काठमाडौँको अपडेटमा एमाले र काङ्ग्रेसको मत जोड्दा पनि बालेन शाहको भन्दा 41 मत कम आएपछि यति बेला राजनीतिज्ञहरूलाई दर्शकबिन जनताले अविश्वास गरेको पुष्टि हुँदै गएको छ। काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। गणना स्थलबाट दिएको औपचारिक जानकारी अनुसार अहिलेसम्म काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह एमालेका केशव स्थापी भन्दा 3249 मतले अगाडि रहेका छन्। दर्शकबिन, यसमा अर्को रोचक कुरा के छ भने काठमाडौँका एमाले र काङ्ग्रेस दुवैले पाएको मतको योगफल बालेन शाह एक्लैले पाएको मतभन्दा 41 मत कम हुन पुगेको छ। स्वतन्त्र उम्मेद्वार बालेन शाहले 6893 मत पाएका छन्। यस्तै एमालेका उम्मेद्वार केशव स्थापीले 3644 मत पाएका छन्। काङ्ग्रेसकी सृजना सिंहले 3207 मत पाएकी छन्। त्यस्तै उपमेयरमा एमालेकी सुनिता डङ्गोलले 6173 मत रहेको छ भने नेकपा एसका रामेश्वर श्रेष्ठले 1690 र राप्रपाकी विनिता मगैयाको 1313 मत रहेको छ। दर्शकबिन, काठमाडौँको अपडेट यति बेला निकै नै रोचक रूपमा देखिएको छ। एमाले र काङ्ग्रेसको मत जोड्दा पनि बालेन शाहको भन्दा 41 मत कम आएपछि यति बेला इतिहास रच्ने बाटोतर्फ बालेन शाह लम्किरहेका छन्। तपाईहरूले दर्शकबिन यसबारेमा के भन्नुहुन्छ, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पोखरामा पनि नेकपा एमालेलाई निकै ठुलो झड्का लागेको छ। पोखरामा 11,000 मतगन्दा एकीकृत समाजवादीका धनराज गुरुङलाई 350 मतको अग्रता मिलेको छ। पोखरा महानगरपालिकामा सत्तारूढ दल गठबन्धनले अग्रता कायम राखेको छ। गठबन्धनका तर्फबाट मेयर उम्मेद्वार धनराज आचार्यले 4478 मतसहित अग्रता लिएका छन्। उनलाई नेकपा एमालेका कृष्ण थापाले 4124 मतसहित पन्छाइरहेको बताइएको छ। महानगरपालिकामा हालसम्म मतगणना भएको 1197 मत मध्ये उपमेयरमा भने एमालेकी उम्मेद्वारले अग्रता लिएको जानकारी प्राप्त भएको छ। एमालेबाट उम्मेद्वार बनेकी मन्जुदेवी गुरुङले 4741 मत प्राप्त सहित अग्रता कायम राखेकी छिन्। उनलाई सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी कपिला राणा भाटले 4570 मत ल्याएर पन्छाइरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता गठबन्धनले नेकपा एमालेलाई जताततै हराउने रणनीति लिएको अवस्थामा भरतपुरमा 12,000 मत गन्दा रेणु र सुवेदी बीच कडा टक्कर भएको छ। सत्तारूढ दल गठबन्धनका तर्फबाट भरतपुर महानगरपालिकाको प्रमुख पदकी उम्मेद्वार रेणु दाहाल र नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी बीच कडा टक्कर भइरहेको छ। हिजोसम्म दाहालको अग्रता थियो, आजदेखि सुवेदीले अग्रता लिइरहेका छन्। 12,162 मत गन्दा एमालेका सुवेदीले 4,182 मत पाएका छन्। दाहालले 4,147 मत ल्याएकी छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 1,753 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच स्थानीय चुनावको मतगणना चलिरहँदा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी पालिकामा जित हासिल गरेको छ। काङ्ग्रेसले 48 पालिकामा जितेको छ। नेकपा एमाले 45 पालिकामा जितेको छ, दोस्रो स्थानमा छ भने नेकपा माओवादी केन्द्र 24 पालिकामा जितेर तेस्रो स्थानमा रहेको छ। नेकपा एकीकृत समाजवादी 2 पालिकामा जितेर चौथो स्थानमा छ। स्वतन्त्र तथा अन्यले 2 पालिका जितेका छन्। मतगणना चलिरहेको काङ्ग्रेस 252 पालिकामा अगाडि छ। एमाले 143, माओवादी केन्द्र 92, नेकपा एस 18, जसपा 29 र लोसपा 11 स्थानमा अगाडि छन्। अन्य दल तथा स्वतन्त्र 25 स्थानमा अगाडि छन्। काङ्ग्रेसले 51 उपप्रमुख तथा उपाध्यक्ष जितेको छ। एमाले 38, माओवादी केन्द्रले 18, नेकपा एसले 5, जसपाले 2 र अन्यले 2 जितेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विजय उत्सव मनाउन जाने क्रममा सल्यानमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। सल्यानको कुमाख गाउँपालिका 4 कोर्ते गाउँका गोपाल बुढाथोकी र सोही वडाको स्यानिलिपिका लोकेन्द्र राणाको मृत्यु भएको हो। सल्यानको कुमाख गाउँपालिका 3 रागेचोरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा वडा नम्बर 4 बस्नेत जिउलालबाट गाडी रिजर्भ गरेर जाने क्रममा स्यानिपालीमा करेन्ट लागेको बताइएको छ। जानकारी अनुसार गाडीको छतमा बसेको बेला विद्युतको तारको कारण करेन्ट लागेको बताइएको छ। करेन्ट लागेर घाइते भएका 15 जनालाई उपचारको लागि रुकुम पश्चिमको चौरजोहारी अस्पतालमा ल्याइएको छ। अस्पतालका अनुसार घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। मृतक 2 जनाको शव चौरजोहारी अस्पतालमा राखिएको जानकारी प्राप्त। दर्शकबिन, यसैबीच यता भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टी नेमकिपाले क्लिन स्वीप गरेको छ। नेमकिपाले मेयर, उपमेयर र 10वटै वडा अध्यक्षमा फराकिलो मतको अन्तरालले विजय हासिल गरेको छ। मेयरमा विजय सुनवाली प्रजापतिले 29,200 र उपमेयरमा विजय रजनीले जोशीले 29,695 मत प्राप्त गरेका छन्। नेकपा एमालेका रविन्द्र लामिछ्यौले 2,837, नेपाली काङ्ग्रेसका रामप्रसाद कासुले 3,352 र नेकपा माओवादी केन्द्रका तुलसी भक्त सुलवालले 742 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत 100 भन्दा धेरै स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। सोमबार बिहान अर्थात् आज 11 बजेसम्म प्राप्त मत परिणाम अनुसार नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसले हालसम्म 40 स्थानीय तहमा प्रमुख जितेको छ। त्यस्तै 45 पालिकाको उपप्रमुखमा जित हात पारेको छ। दोस्रोमा रहेको नेकपा एमाले 37 पालिकाका प्रमुखमा जित हासिल पारेको छ। उपप्रमुखमा 35 सिटमा जित हासिल पारेको हो। त्यस्तै नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। माओवादी केन्द्रले 23 स्थानमा प्रमुख पदमा जित हासिल गरेको छ। उपप्रमुखमा 18 क्षेत्रमा जित हात पारेको हो। नेकपा एकीकृत समाजवादीले भने 2 स्थानमा प्रमुख र 5 स्थानमा उपप्रमुख जित हासिल पारेको छ। हालसम्म जसपाले 2वटा उपप्रमुख जितेको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाले 1 स्थानमा उपप्रमुख जितेको छ भने स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा प्रमुख जितेको जानकारी प्राप्त भएको छ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा धेरै क्षेत्रमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र जनमोर्चाले गठबन्धन गरेका छन्। केही स्थानमा राप्रपा सहितका पार्टीसँग तालमेल गरेको एमाले भने अधिकांश पालिकामा एक्लै चुनावमा होमिएपछि यति बेला काङ्ग्रेस निकै अगाडि गएको जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता काठमाडौँ स्थित राष्ट्रिय सभा गृहमा काठमाडौँ महानगरको मतगणना भइरहेको छ। काठमाडौँ महानगरको मेयरका 55 प्रत्याशी मध्ये प्रारम्भिक मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता बनाइरहेका छन्। शाहले अग्रता कायम गरेसँगै उनका समर्थक दिनहुँ जस्तो राष्ट्रिय सभा परिसरमा भेला भएर दैनिक नाराबाजी र हुटिङ गर्ने गरेका छन्। त्यसक्रममा बालेन शाहका समर्थकहरूले बालेनको चस्मा भ्रष्टाचारी भस्म भन्ने नारा समेत लगाउने गरेका छन्। दर्शकबिन, यसैबीच यता दार्चुलामा नेकपा एमालेको विजय जुलुसमा प्रयोग भएको गाडी दुर्घटनामा हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको शैल्य शिखर नगरपालिका 6 ज्ञानीमा आज बिहान 9:30 बजे हाइस माइक्रो बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो।